यो चाहिँ हाम्रो धान काट्ने दिन थियो। यहाँ तल अनि त्यो अलिकति काटिसकेको थियौँ अनि यता यता काट्नु बाँकी। So hello everyone, welcome back to my mini vlog. म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्नुको साथसाथै म चाहिँ खेततिर जाँदैछु। यहाँनिर चाहिँ हाम्रो हजुरबा र आमा भएर धान झार्ने ठाउँ बनाउँदै हुनुहुन्छ। अन्त आज चाहिँ हाम्रो धान काट्ने दिन थियो। धान चाहिँ हामीले थोरै काटिसकेको थियौँ। अन्त पानी पर्ला पर्ला जस्तो भयो, त्यही भएर काटिसकेको धान चाहिँ ओसार्ने भनेर जाँदैछौँ। सो साथीहरू, हाम्रो धान चाहिँ अझै यति काट्नु बाँकी छ। अनि आमा चाहिँ गइसक्नुभयो अगाडि, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै हिँड्दैछु। पानी परेकोले यहाँनिर चाहिँ पानी जमिरहेको रहेछ। यहाँ चाहिँ बुनुहरू पानी खेलिरहेको थियो। तल चाहिँ बाख्रा आएकोले हजुरबाले बाख्रा खेदाउँदै हुनुहुन्छ। सो हाम्रो चाहिँ यहाँनिर धान झार्दै हुनुहुन्छ। अन्त हामी चाहिँ ओसारेको ओसारेको छौँ। यहाँनिर चाहिँ आमा तल जाँदै हुनुहुन्छ अनि म पनि जाँदैछु। हजुरबा चाहिँ धान काट्दै हुनुहुन्छ, आमा र म चाहिँ बोक्दैछौँ। हामी चाहिँ यसो बिटा बनाएर नाम्लो लगाएर बोकेर ल्याउँदैछौँ। उहाँ तलदेखि ल्याएको यहाँनिर धान झार्ने ठाउँमा ल्याउँदैछौँ। सो म चाहिँ पसल जाँदैछु। म चाहिँ पसल गएर सामानहरू लिएर आउँदैछु। अन्त म चाहिँ चाउचाउ ल्याएको थिएँ, अनि चाउचाउ चाहिँ आज हाम्रो खाजा, त्यही भएर म चाहिँ खाजा बनाउँदैछु। आज चाहिँ हाम्रो खाजा चाउचाउ, चिउरा अनि दियो थियो। हामीले चाहिँ खाँदैछौँ। आमा, म बसेर सबैजना भएर खाँदैछौँ। अन्त हामी खाजा खाइसकेर फेरि पनि खेततिर जाँदैछौँ। धानहरू चाहिँ यति झारिसकेको थियो। अन्त यहाँ चाहिँ पहिला नै माछा पाल्नु भएको थियो अरे, त्यही भएर यहाँनिर चाहिँ पानी जमिरहेको छ। सो हामी चाहिँ खाजा खाएर पनि खेतमा आइसक्यौँ। अब चाहिँ हामी फेरि पनि काम गर्नेछौँ। अन्त म चाहिँ घर जानलाई धार आएर हातमुख धोएर घर जान आँटेको। म चाहिँ घर आइसकेँ। सो बाई बाई साथीहरू, आजको भिडियो यति नै, अर्को भिडियोमा भेटौँला।